दोस्रो अधिवेशन खुल्ला सभाका सभाध्यक्ष महोदय, त्यस्तै गरेर आजको यो कार्यक्रमको आकर्षक मंगोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङ, जो यो कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथि मित्रहरू, उपस्थित रहनुभएका सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, व्यापारिक साथीहरू, मजदुर किसान एवं तपाई सम्पूर्ण गौरदा स्कुल चरण निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ। पूर्ववक्ता मित्रहरूले मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनको महत्त्वको विषयमा तपाईहरूलाई बुझाइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनले विगत 36 वर्षदेखि यो मुलुकमा लागेको एउटा क्यान्सर रूपी रोगको विषयमा पहिचान गरेर त्यो रोग निदानको निम्ति चाहिँ विगत 36 वर्ष अगाडिदेखि हामी त्यो रोगको उपचार गर्नुको लागि तल्लीन छौँ। यस संगठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवन बलिदान दिएर, आहुति दिएर चाहिँ यो मुलुकमा लागेको रोग अब निदान हुनुपर्छ। समग्र वृहत्तर नेपाली जनताले आफ्नै मुलुकमा छाती चाक्लो बनाएर शिर ठाडो पारेर बाँच्ने एउटा वातावरण बनिनुपर्छ भनेर उहाँले लड्दै आउनुभएको इतिहास साक्षी छ। तपाईँ हामीले त्यो इतिहासलाई खोतल्ने प्रयास गर्नुपर्दछ। हामीले हाम्रो इतिहास नबुझेकै कारणले गर्दाखेरि हाम्रो यो अवस्था आएको। एउटा विद्वानले भनेको छ, यदि बृहत जनसमुदायलाई चाहिँ तहस नहस गर्नु छ भने उसलाई गोली नहान, उसको भाषा धर्म संस्कार निमिट्यान्ने बनाऊ, कालान्तरमा गएर आफै समाप्त हुन्छ भनेर भनेको छ। त्यही फर्मुला आज यहाँका समग्र बृहत्तर नेपाली जनतामा लागू गरेको छ ती अल्पसंख्यक शासकहरूले। यो बुझ्नु हामीले जरुरी छ। यो गौरव त्यसैमा पनि एउटा ऐतिहासिक ठाउँ थलो। महामानव डाक्टर गोपाल गुरुङजीले हाम्रो उहाँको अध्यापन जीवनमा यहीँदेखि अलिक तलतिर रहेको बजार गौरीगञ्जमा आजभन्दा 60-65 वर्ष अगाडि सन् 1960 ताका गौरीगञ्ज महावीमा चाहिँ आफ्नो अध्यापन पेसा अँगाल्दै गर्दाखेरि यो क्षेत्रमा रहेका ती समग्र मंगोल जनताहरूको भावना, व्यथा वेदनालाई बुझेर चाहिँ यहाँको समाजलाई चाहिँ उहाँले बुझेर चाहिँ एउटा अन्तिम बिन्दु, अन्तिम विकल्पको रूपमा चाहिँ राजा महेन्द्र गौरीगञ्जमा सभा हुँदाखेरि उहाँले 45 मिनट यहाँका समस्याहरूलाई चाहिँ उजागर गर्ने चेष्टा गरिएको थियो। त्यो बेलामा राजा महेन्द्रलाई त्यो कुरा जाहेर गर्दै गर्दाखेरि यहाँ चरम भ्रष्टाचार भएको छ। यहाँका वनमा रहेका जो समग्र नेपाली जनताको सम्पत्ति, सालका रुखहरू काटेर चाहिँ केही धर्मका पुजारी बनाउँदाहरूले चाहिँ विदेशमा इन्डियामा लगेर बेचिरहेको छ, यो चरम भ्रष्टाचार भएको छ भनेर राजा महेन्द्रलाई र त्यतिखेरको प्रशासनलाई उहाँले त्यो रिपोर्ट बुझाउँदै गर्दाखेरि अन्ततोगतो उहाँले आफ्नो जागिरबाट हात धुनु परेको परिस्थिति थियो। उहाँले त्यो बेलामा राज्यको सम्पत्तिहरू त्यसरी दोहन गरिरहेछ भनेर भ्रष्टाचारको विरुद्धमा उहाँले आवाज उठाउनु भएको थियो। आज 64-65 वर्ष पछाडि पनि त्यो खालको परिस्थिति यथावत रहेको हामीले चाहिँ ज्वलन्त उदाहरणहरू हामी पाउँछौँ। हेर्नुहोस्, म यो क्षेत्रमा सङ्गठनको तर्फबाट चुनाव चिन्ह कुखुराको भाले लिएर 2074 सालमा उम्मेदवारी दिएको थिएँ र 2079 सालमा पनि मैले उम्मेदवारी दिएको थिएँ। यहाँका ती त्यस्ता जनता जसलाई मैले नमन गर्नै पर्दछ, उहाँले यी नोकरशाही दलाल पुँजीवादहरूको पक्षमा नरहेर लोभ र प्रलोभनमा नपरिकन मलाई केही त्यस्ता साथीहरूले मत दिनुभएको थियो। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अमूल्य मत कसैको लोभ लालसामा बेचेन। 1 लिटर पेट्रोल 2 चोक्टा मासु र 1 गिलास रक्सीमा उहाँले मत बेच्नु भएन। उहाँहरूले आफ्नो अधिकार, अस्तित्व र भावी सन्ततिको उज्जवल भविष्य निर्माणार्थ मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर मत जाहेर गरेको थियो। र म सम्झन चाहन्छु, म सानो बाल्यकालमा हुँदाखेरि रेडियो नेपालमा एउटा गीत गुनगुनिन्थ्यो। त्यो बेलामा गौरदको बजारमा माया हाम्रो बस्यो भन्ने एउटा सुमधुर गीतहरू चाहिँ गुन्जिन्थ्यो। त्यतिखेर म सोच्थेँ कि आखिरीमा यो गौरद बजार कस्तो छ, यहाँका बासिन्दाहरू को छ भनेर म महसुस गर्थेँ, सोच्थेँ। अनि ती गीतहरूको सर्जकको रूपमा, गायकको रूपमा सीताराम ताजपुरिया, जो मैले अहिलेसम्म त उहाँलाई भेट्नु पाएको छैन, ती त्यस्ता महान व्यक्तिहरूको जन्मथलो यो गौरदहरूमा, गौरदको कुना कप्चाहरूमा मैले घुम्दै गर्दाखेरि मैले के पाएँ भन्दाखेरि यहाँ पनि विकासको नाममा चरम भ्रष्टाचार भएको मैले पाएँ। चरम भ्रष्टाचार यस अर्थमा जहाँ आवश्यकै छैन त्यहाँनिर विकासको नाममा राज्यबाट दोहन गर्ने स्ट्रक्चरहरू बनिएको छ, जसको लागि विकास पुग्नुपर्ने ती जनताहरू विकासबाट टाढा रहेको स्थिति मैले पाएँ। मैले यो कुराहरू 79 सालको चुनावमा पनि मेरो आफ्नो कोण सभाको मन्तव्यहरूमा मैले राखेको थिएँ। हामी विकास विरोधी होइन, हामी विकास प्रेमी हौँ, हामी विकास चाहन्छौँ। विकास भनेको भौतिक विकास मात्र हुनु विकास होइन। विकास यहाँका समग्र जनताको आर्थिक विकास हुनु पर्यो, यहाँका समग्र जनताको धार्मिक सांस्कृतिक विकास हुनु पर्यो, यहाँका समग्र जनताको राजनीतिक अनि सामाजिक विकास हुनु पर्यो, यहाँको समग्र जनताको आर्थिक विकास हुनु पर्यो। तर त्यो भएको पाइँदैन। केही त्यस्ता तब्कामा रहेका व्यक्तिहरूले यो गौरद नगरसभाको तमाम जनताहरूलाई चाहिँ रन्नबुल्लमा पारेको स्थिति छ। एउटा उदाहरणको रूपमा मैले बारम्बार भनेको छु, हेर्नुहोस्, भौतिक विकासको नाममा कसरी कानुनी रूपमा चाहिँ भ्रष्टाचार भएको कुरा ज्वलन्त उदाहरण चाहिँ चाँदु खोलाको पुलमा गएर हेर्न सकिन्छ। हेर्नुहोस्, कटकपुर एरियामा गएर हेर्न सकिन्छ। हेर्नुहोस्, त्यहाँ मात्र 100 मिटरको दौरानमा दुईवटा पुल बनेको छ। त्यो खालको जनसङ्ख्या छैन। त्यो पुलहरूमा दैनिक 10 जना भन्दा ज्यादा व्यक्तिहरू आवजात गर्दैन। त्यहाँका लोकल जनताको विरोधी होइन म, तर त्यहाँनिर कार्यकर्ता पोस्ने नाममा चाहिँ राज्यलाई कसरी दोहन गरेको छ त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। 100 मिटर वरपर दुईवटा पुल बनाएर त्योभन्दा ठिक 500 मिटर तलतिर जानुभयो भने त्यहाँ सुकुम्बासी जो आफ्नो घर घुरेन बर्खामा डुबानमा रहेर बस्नु बाध्य स्थितिमा छ। त्यो खालको परिस्थिति छ यहाँ। किन त्यस्तो भइरहेछ, किन त्यो अवस्था आइरहेछ, तपाईँ हामीले बुझ्नु जरुरी छ। यहाँका बृहत्तर नेपाली जनताहरूले अब त्यो खालको नीतिहरूको विरोधमा उत्रिनुपर्छ। हामी के चाहन्छौँ भन्दाखेरि यहाँका समग्र बृहत्तर नेपाली जनताहरूले विकासको त्यो मुहार फेर्दै गर्दाखेरि आफ्नोत्व महसुस गरोस्, यो विकास मेरो लागि हो, यो विकास मेरो लागि हो, समग्र मूलवासी, समग्र बृहत्तर नेपाली जनताको लागि हो भन्ने महसुस गर्नु सकोस्। हेर्नु सकिन्छ यो भेगमा त्यस्ता धेरै बाटोहरू, नदीनाला, पुल पसाराहरू बनिएको छ। हामी के भनिरहेको छौँ भन्दाखेरि विकास हुँदै गर्दाखेरि, भौतिक विकास हुँदै गर्दाखेरि यहाँको जनताको आर्थिक विकास खोइ। चिल्लो बाटो होला, ठुलो कुरो भएन, तर यहाँको जनताको आर्थिक स्थिति त्यो चिल्लो बाटोमा चाहिँ एक मनको भारी बोकेर हिँड्नुपर्ने परिस्थिति छ। त मंगोल नेसनल अर्गनाइजेसनले के भनेको छ भन्दाखेरि हामी चिल्लो बाटो मात्र होइन, सुविधा सम्पन्न हस्पिटल पनि बनाउँछौँ, सुविधा सम्पन्न स्कुलहरू पनि बनाउँछौँ र यहाँका बृहत्तर नेपाली जनता आर्थिक रूपले सम्पन्न बनाएर त्यो चिल्लो बाटोहरूमा चिल्लो कारमा सैर गर्ने स्थिति पनि बनाउँछौँ भन्ने हाम्रो सङ्कल्प हो। यो कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। तर विडम्बनाको साथ भन्नुपर्छ, मैले यो उद्घोष गर्नुपर्छ, किनभने अहिले शासन सत्तामा रहेका जेनजी भाइहरूको आन्दोलनभन्दा अगाडि रहेका शासन सत्तामा रहेका व्यक्तिहरूलाई हामीले हेर्ने हो भने विगत नेपालको एउटा परिवर्तन पछाडि, बहुदलीय व्यवस्था आए पछाडि बारम्बार शासन सत्तामा रहेका व्यक्तिहरूको अनुहारहरू छन्। बारम्बार सत्तामा आइरहँदाखेरि विकास गर्नु सकेन, यो देशलाई विकास दिनु सकेन भने अब पनि तपाईहरुलाई ढाँट्नुको लागि, तपाईहरुको मत दिनुको लागि तपाईहरुको घर दैलोमा आउँदैछ। अब तपाईहरुले के जवाब दिने त्यो सोच्नुपर्ने बेला आएको छ। यदि उसले यो देशलाई लुटेर भ्रष्टाचार गरेर आफ्नो आलिशान महल खडा गर्छ भने अब तपाईहरुको पालो आएको छ कि उसलाई सडकमा ल्याउने पालो तपाईहरु हाम्रो। यदि होइन, हामी हिजोकै जस्तो परिपाटी, हिजोकै जस्तो स्थिति सिर्जना गर्ने हो भने तपाईहरुले उहाँलाई मत दिनुभयो भने उहाँहरूमा र तपाईहरुमा हामीमा केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि पनि अब सोच बदलिनु आवश्यक छ। यदि तपाईहरुले सोच बदलिनु भयो भने अवस्था बदलिन्छ। सोच बदलिनु पर्यो अनि अवस्था अवश्य बदलिन्छ। त्यसको लागि तपाईहरुले मत चाहिँ कुखुराको भालेमा हाल्नुपर्ने आवश्यक छ। वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग यो देशको विकासको निम्ति, यो देशको निकासको निम्ति त्यस्ता धेरै भिजनहरू, त्यस्ता धेरै रोड म्यापहरू तयार भएर अगाडि बढिरहेको सङ्गठन हो यो। हामीले भनिरहेका छौँ, यो देश परिवर्तन गर्ने कुराहरूमा यो देशको भौतिक विकास, आर्थिक विकास, जनताहरूको आर्थिक विकास, नैतिक, सामाजिक, सांस्कृतिक विकासको निम्ति मंगोल नेसनल अर्गनाइजेसनले एउटा रोड म्याप तयार गरेर अगाडि बढेको छ। हामी भनिरहेका छौँ, स्वास्थ्य, शिक्षा, घाँस, बाँस, कपास जो मानवहरूको आधारभूत आवश्यकताको वस्तुहरू, चिजहरू, यसमा अहिले व्यापारीकरण भएको छ। राज्य मुख दर्शक छ। राज्यले सीमित व्यक्तिहरूलाई व्यापार गर्ने छुट दिएको छ अनि स्वास्थ्य, शिक्षा जस्तो जनताको आधारभूत आवश्यकताको चिजहरूमा चाहिँ व्यापार गर्ने छुट दिइरहेको छ। यस्तो खालको सिन्डिकेट नतोडिन्जेलसम्म यो देशको विकास हुँदैन। हामीले हाम्रो सार्वजनिक सम्पत्तिहरू, स्कुल, सार्वजनिक सम्पत्तिहरू, हस्पिटलको अवस्था हेऱ्यौँ भने हामीले आकलन गर्न सक्छौँ। किन त्यस्तो भइरहेछ भन्दाखेरि यहाँ शासन सत्तामा रहेको शासकहरू र देशलाई सिन्डिकेटको रूपमा चलाउनु माहिर व्यापारीहरूको बीचको तालमेल मिलाएर यहाँका जनताहरूलाई चाहिँ गुमराह बनाएर एउटा दोहन गरिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले के प्रण लिएको छ भन्दाखेरि यो सिन्डिकेट तोड्नुको लागि चाहिँ त्यो खालको ल्याकत चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग मात्र छ। यो तपाईँले विश्वास गर्ने बेला आएको छ। यदि तपाईँले यो विश्वास गर्नु भएन भने अझै पनि विगत 450 वर्षदेखि यो देशलाई लुट्दै भुट्दै कुट्दै आइरहेको भ्रष्टाचारी कालाबजारीमा मोज मस्ती गर्दै आएका ती शासक पुँजीवादका दलालहरूलाई तपाईँले यदि आफ्नो अभिमत जाहेर गर्नुभयो भने आउने भावी सन्ततिहरू पनि ती व्यक्तिहरूका गुलामको रूपमा तपाईँ हामीले सन्तान जन्माउनु पर्ने परिस्थिति बन्छ। हिजो हाम्रो दाजुभाइहरू हलो जोतेर ती शासकहरूको गुलामको थियो भने, बाटो मुनि बसेर जदौ गर्ने परिस्थिति थियो भने अहिले लोकतन्त्र आइसकेको छ। त अहिले पनि तपाईँ हामीले आफ्नो सोच, आस्था, विचार परिवर्तन गर्यौँ भने अब हाम्रो आउने भावी सन्ततिहरूले हिजो हामीले हलो जोतेर गुलामी गर्यौँ भने अब आउने सन्ततिहरूले कम्प्युटर चलाएर गुलामी बन्ने परिस्थिति बन्छ। त्यसो हुनु दिनु हुँदैन, किनकि समग्र इतिहासले, समग्र माटोले, समग्र विज्ञानले के भन्छ भन्दाखेरि यहाँका बृहत्तर नेपाली जनता जो बहुसंख्यक मूलवासी मंगोल भनेको यो माटोको मालिक हो, हिजोको हुकुमवासी हो। तर विडम्बनाको साथ भन्नुपर्छ आज हामी सुकुम्बासीमा परिणत भइसकेको छौँ। यो बेलका ती ताजपुरिया, राजवंशी, सन्थाल, मेचे, धिमाल दाजुभाइहरू हिजो हात्ती पाल्ने औकातका थिए। 8 मौजा, 9 मौजा, कतिौँ कति सम्पत्तिको मालिक थिए। तर आज आएर दिउँसै टर्च बालेर हामीले खोज्नु परिस्थिति छ। ती हिजोको 8 मौजा, हिजोको 9 मौजाको मालिकहरू कता छन्? हामी खोज्दै खोज्दै जाँदाखेरि जङ्गलको किनारमा अनि जङ्गलको झोडामा अनि खोलाको किनारमा सुकुम्बासी बनेर भएर बस्नु बाध्य छ। किन यस्तो भयो? के हामी साँच्चै नै अनपढ, साँच्चै नै नालायक हौँ त? के हामी यो मुलुक सञ्चालन गर्नु असक्षम व्यक्ति हौँ त? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हिजो हाम्रो पिता पुर्खाहरूले, हिजो हाम्रो पूर्वजहरूले यो मुलुक चलाएर यो मुलुकलाई विकासको त्यो गतिमा पुर्याएको इतिहासहरू छ। हेर्नुहोस्, हिजोको इतिहास पल्टाउने हो भने बुद्ध जस्तो व्यक्तिहरू, बुद्ध जस्तो दार्शनिकहरू हाम्रो कुलमा जन्मिएको छ। हिजोको हाम्रो इतिहास पल्टाउने हो भने यलम्ब जस्तो महान राजाहरू जन्मिएको छ। हिजोको इतिहास पल्टाउने हो भने हाम्रा त्यस्ता धेरै अग्रजहरू छ यो देशको उन्नति र प्रगतिको लागि आफ्नो जीवन बलिदान दिएको छ। तर ती बुद्धका सन्तानहरू हामी, ती बलिहाङका सन्तानहरू हामी, ती महान पूर्वजका सन्तानहरू अहिले आएर हामीले आफूलाई आफूलाई सोच्दै गर्दाखेरि हामी यति नालायक, यति लाचार कसरी भइरहेको छौँ, यो हामीले सोच्ने बेला आएको छ। आफूले आफूलाई प्रश्न गर्ने बेला आएको छ। साँच्चै नै हामी असक्षम हौँ त? कदापि होइन। हामीलाई असक्षम बनाइएको, किनकि तिमी सक्षम छौ भन्ने ठाउँमा ती दलाल पुँजीवाद त्यो शरणार्थीको रूपमा भित्रिएका शासकहरू छन्। त्यो हामीले सोच्नु बुझ्नु जरुरी छ। किनकि हामी सक्षम हुँदाहुँदै पनि हामीलाई असक्षम भन्ने व्यक्तिहरूलाई अहिलेसम्म तपाईँ हामीले भोट दिएर, अहिलेसम्म तपाईँ हामीले साथ सहयोग दिएर त्यो ठाउँमा पुर्याएका कारणले गर्दाखेरि आफूले आफूलाई हामी असक्षम साबित भइरहेको छौँ। र त्यसो होइन, मंगोल नेसनल अर्गनाइजेसनले उद्घोष गरिरहेछ, हामी अब सक्षम भइसकेको छौँ। यो मुलुक सञ्चालन गर्नुको लागि, यो मुलुक हाँक्नुको लागि, यो देशको निकासको लागि, यो देशको विकासको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सक्षम भएको छ। यो यसै सम्मानित मञ्चबाट म उद्घोष गर्न चाहन्छु। अब विश्वास नहुनुहोस्, ढुक्क रहनुहोस्। यो देशलाई आजको 21औं शताब्दीको टेक्नोलोजीको युग अन्तर्गत हामी चलाउन सक्छौँ, किनकि हामीले रोड म्याप तयार गरेको छौँ। यदि यहाँका बृहत्तर नेपाली जनताले हामीलाई भोट दिएर जिताएको खण्डमा 5 वर्षभित्रमा हामी यो मुलुकलाई यो गर्छौँ, त्यसको 10 वर्षभित्रमा हामी यो गर्छौँ, त्यसको 15 वर्षमा हामी यो गर्छौँ भनेर हामीले एउटा रोड म्याप तयार गरेर अगाडि बढेको स्थिति छ। त अहिले हेर्नुहोस्, अहिलेको युग भनेको टेक्नोलोजीको युग हो, अहिलेको युग भनेको नेट इन्टरनेटको युग हो। तर सरकारले कहाँ लगानी गरिरहेछ भन्दाखेरि धामी झाँक्री उत्पादन गर्नुमा तल्लीन छ। अहिलेको विकास बजेटहरूको धेरैभन्दा धेरै प्रतिशत हामीले हेर्नुपर्छ मन्दिर अनि त्यस्ता पुजारीहरू उत्पादन गर्ने कुराहरूमा खर्चिएको स्थिति छ। त्यसो होइन, हामीलाई आस्थाको लागि मन्दिर पनि आवश्यक छ, साथसाथै हामीलाई विद्यालय पनि आवश्यक छ, त्यो साथसाथै हामीलाई अस्पताल पनि आवश्यक छ। यो बुझ्नु जरुरी छ। तर यहाँका शासकहरूले विकास बजेटको नाममा कार्यकर्ता पोसेर आफ्नो आफन्तलाई अगाडि बढाएर दशौं वर्षसम्म चल्नुपर्ने, दशौं वर्षसम्म टिक्नुपर्ने कुनै पनि संरचना 10 महिना पनि नटिक्ने परिस्थिति, त्यो खालको भ्रष्टाचारहरू भइरहेछ। जबसम्म जनता सचेत हुँदैन, जबसम्म यहाँका बृहत्तर नेपाली जनता चेतनशील हुँदैन, तबसम्म यस्ता कुराहरू दोहोरिरहन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले एक बार मात्र तपाईँले मंगोल नेसनल अर्गनाइजेसनलाई परीक्षण गर्नुहोस्। एक बार मात्र तपाईँले परीक्षण गर्दाखेरि तपाईँहरूले चित्तबुझ्दो नतिजा पाउनु भएन भने अर्कोचोटि हामी आउँदैन तपाईँहरूको अगाडि यसरी भालेमा भोट हालिदिनु भन्दै। यदि तपाईँहरूले त्यो खालको मौका दिनुभयो भने, त्यो खालको अवसर दिनुभयो भने हाम्रो केटाकेटीहरू, हाम्रो आउने भावी सन्ततिहरू यो मुलुकमा मालिक बनेर, यो माटोको शासक बनेर राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, सेना प्रमुख सबै कुरोले प्रमुख बनेर देखिने अवसर मिल्नेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि समग्र गौरववासी, समग्र नेपाली जनताहरूलाई म के आग्रह, यसै सम्मानित मञ्चबाट के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब लोभ लालसामा होइन, प्रलोभनमा होइन, हामी बारम्बार ढाँटिरहेका छौँ, हामीलाई बारम्बार झुकाइरहेको छ। किनकि विगत 30-35 वर्षदेखि बारम्बार ती अहिले भएका व्यक्तिहरू नै शासन सत्तामा बसेर यो देशलाई कहिले महाकाली सन्धिको नाममा बेचेर, कहिले विभिन्न जग्गा काण्डमा भ्रष्टाचार गरेर हुँदाहुँदै शरणार्थी काण्ड, यस्ता खालका घृणित कुराहरूमा चाहिँ हैन देशको सम्मानित पदमा रहेर चाहिँ यो देशको अहिलेको स्थिति कस्तो बनाएको छ भन्दाखेरि तपाईँ हामीले यो मुलुकलाई कामदार मात्र उत्पादन गर्ने कारखानाको रूपमा परिणत गरिएको स्थिति छ। तपाईँ हाम्रो दाजुभाइले तपाईँ हाम्रो नेपालको पासपोर्ट लिएर यदि कुनै पनि मुलुकमा गयो भने के भन्छ भन्दाखेरि यो त कामदार आएछ भनेर त्यो खालको ट्याग लगाइसकेको अवस्था छ। तपाईँ हाम्रो पासपोर्टको कुनै भ्यालु छैन, किनकि यहाँ शासन सत्तामा रहेको शासकहरूले जहिले पनि यो मुलुकलाई मागी खाने भाँडा र कामदार उत्पादन गर्ने फ्याक्ट्री मात्र, त्यो पनि सस्तो कामदार उत्पादन गर्ने फ्याक्ट्री मात्र बनाएको छ, त्यसमा परिणत गरेको छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति बदलिनको लागि, यो अवस्था बदलिनको लागि साँच्चै नै एउटा जागरुक नेपाली, साँच्चै नै एउटा चेतनशील नेपाली बनेर यो देशमा, यो देशको शिर उच्च राख्नुको लागि अब तपाईहरुले अन्तिम निर्णय गर्ने बेला आएको छ। त्यो निर्णय भनेको कुनै पार्टी, कुनै जाति, कुनै धर्मसँग कुनै पनि आस्थामा रहनुभएका व्यक्तिहरूले अन्तिम विकल्पको रूपमा, अग्नि परीक्षणको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई अत्याधिक बहुमत दिएर भाले चुनाव चिन्हमा चाहिँ मत हान्ने बेला आएको छ। म आग्रह गर्न चाहन्छु यहाँका समग्र मंगोल दाजुभाइ, यहाँका समग्र आर्य दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईहरुले पनि यो देशको माया गर्नुभएको छ भने, यो देशको अवस्था परिवर्तन गर्नु खालको सोच राख्नु भएको छ भने अब हामी आर्य मंगोल भनेर छुट्टिएर होइन, यो देशको विकासको निम्ति, यो देशको निकासको निम्ति चाहिँ अब मंगोललाई पनि त्यो खालको परीक्षण गरौँ भनेर एउटा चेतनशील नागरिकको हिसाबले, एउटा चेतनशील नागरिकको हैसियतले चाहिँ आफ्नो मत जाहेर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनकि हामीले हेऱ्यौँ, तपाईँ हामीले विश्वास गरेको पात्रहरूले तपाईँ हामीलाई जहिले धोका दिए। मंगोल नेसनल अर्गनाइजेसनलाई अब एकचोटि अग्नि परीक्षा गरेर हेर्नुहोस्। हामी समग्र नेपाली जनता सम्मानपूर्वक बाँच्ने, समग्र नेपाली जनतालाई विकसित भएको मुलुकको एउटा नागरिकको हैसियत बनाउने अभियानमा जुटेका छौँ। त्यो अभियानमा हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्यौँ। त्यस ताका त्यो समय तपाईँ हामी समग्र बृहत्तर नेपाली जनता, चाहे त्यो मंगोल होस्, चाहे त्यो गैर मंगोल होस्, त्यो समग्र नेपाली जनताले चाहिँ विश्व सामुने छाती चाक्लो पारेर, शिर ठाडो पारेर चाहिँ यात्रा गर्न सक्ने परिस्थिति हामी बनाउँछौँ। यो सङ्कल्पको साथ हामी अगाडि बढेको छौँ। त्यस सङ्कल्पलाई साकार गर्नुको लागि तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको क्षेत्रमा भीम देवान जस्तो एउटा जेन्जी पुस्ता, युवा पुस्ताले आफ्नो यो उर्वर समयलाई व्यक्तिगत रूपमा उहाँले आर्थिक रूपले आफ्नो परिवारलाई आर्थिक सम्पन्न बनाउन सक्थ्यो होला, तर पनि त्यसो होइन। यो देशमा लागेको रोगलाई चाहिँ म अब आफ्नै मुलुकमा सङ्घर्ष गरेर आफ्नै ठाउँका ती समग्र बृहत्तर नेपाली जनतालाई राजनीतिक चेतनशील बनाउँछु भनेर चाहिँ उहाँ एउटा जमर्कोको साथ अगाडि बढिराख्नु भएको छ। आशा छ तपाईँहरूको साथ सहयोग पक्कै रहनेछ। उहाँलाई यो क्षेत्रमा मङ्गलमय बनाउनुको लागि त्यो अभियानमा तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही विश्वासको साथ भीम देवानज्यूको नेतृत्वमा गठित गौरवधर नगरसभाको तमाम साथीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यी बिट माने अनुमति चाहे स्वीकार्नुहोला। बिदा हुँदाको जय मंगोल,